36 साल आएपछि अब जनमत सङ्ग्रह भयो। 37 सालमा, 36 सालमा घोषणा भएर 37 सालमा जनमत सङ्ग्रह भयो र 38 सालमा बाली मताधिकारको निर्वाचन भयो। फेरि त्यतिले पनि भएन, भइसकेको भएको छैन, अझै शान्ति क्षेत्रको प्रस्ताव त फेल भएको छैन। अब के गर्ने त, के गर्ने त भन्दा भन्दै 42 सालमा अलिअलि बम पड्किने अरू अरू कुराहरू भयो। र अब कुरो के थियो भन्दा ज्ञानेन्द्रको सत्ता कसरी गयो, ज्ञानेन्द्रले जनतालाई चाहिँ जनतामाथि शासन चलाएर सामन्तीवाद लागू गरेर जनतालाई र देशलाई चाहिँ हानि नोक्सानी पुर्याउने कारण गरेर त्यस्तो कारणले ज्ञानेन्द्रको सत्ता गएको हो। र भाषण गर्दाखेरि एक दिन भन्नुभएको थियो, सुनेकै कुरा हो, म राजासँग गर्ने भन्दा भन्दै त्यो कुरो नराम्रो आएर म बाटो लागेँ भन्नुभएको थियो। गर्न खोजे तपाईँ पनि होइन। राजाले त कुनै माओवादीलाई मार्ने चाहना थिएन, किन भन्दा म यो चाहिँ स्पष्ट भन्न सक्छु, राजाले मसँगै हुकुम भएको थियो, मेरो लागि कांग्रेस, एमाले, राप्रपा, माओवादी सबै बराबर, तर राम्रो काम गर्नेलाई राम्रो, नराम्रोलाई नराम्रो, खराब बाटोमा गएलाई ठिक बाटोमा ल्याउनु, उनीहरूलाई पनि बचाउनु, त्यो चाहिँ मेरो कर्तव्य हो भन्ने राजाले हुकुम भएको थियो। त्यस्तै गरी पुष्पकमल दाहालले आज सोचेदेखि हुन्थ्यो त्यो गोरखकाली रबर उद्योग, ल हेर्नुहोस् त,
संसारकै नम्बर 1 थियो, दक्षिण एसियाकै टप थियो।
त्यसलाई अब यो सरकारलाई कसले चाहिँ यस्तो बर्बाद बनाइदिए भनेर कोसँग घुस्काएको छ, अलिकति खान्छ छोड गरिदिइहाल्छ। अब नेपाल बर्बाद बनाउने मात्रै लाइनमा पार्टी, अब यो अहिलेको 72को दस्तावेज, म संविधान भन्दिनँ।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा हरिप्रसाद पाठक स्वागत गर्छु। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक लाल कृष्ण धमलाजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। समसामयिक विषयमै रहेर कुराकानी गर्नेछौँ। लाल सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय देशको परिस्थिति हेर्ने हो भने जनता सुतिरहेको बेलामा देशमा एक प्रकारको तरङ्ग नै आयो सरकार फेरबदलको बारेमा। भर्खर भर्खर सरकारले 100 दिन मनाएको थियो। जुन परिस्थिति उत्पत्ति भयो, के कारणले उत्पत्ति भयो होला त? यहीँबाट सुरु गर्न चाहेँ मैले धमला सर।
यसमा चाहिँ मेरो विचारमा कारण दुईटा छ। एउटा आन्तरिक कारण छ। आन्तरिक कारण चाहिँ के छ भन्नु होला भने देश लुट्ने, अब सबैले लुट्ने, उसले उसलाई होइन भन्ने, उसले भन्ने, उसले भन्ने आरोप लाउने मात्रै। अहिले सरकारमा बस्नेहरू सबैजना देश लुट्ने भए। अब लुट्ने पछि अब ज्यान मारा भयो भने जोगिन पऱ्यो, लुट्ने भयो भने जोगिन पऱ्यो, चोर्ने जोगिन पऱ्यो, सबै जोगिन पऱ्यो। एउटा कारण त्यो छ। अर्को कारण के छ भन्नु होला भने यो रातारात भयो जुन भन्नुभयो नि, यो रातारात भएको चाहिँ आकाशवाणीबाट भएको,
आकाशवाणीबाट
यो आकाशवाणीबाट भएको।
कसरी?
तुरुन्तै आकाशवाणी आएर एउटा कुरा के म यहाँलाई भन्छु भने अब शेरबहादुर देउवा र केपी ओली यो थाहै नपाई त्यति छिटो फुत्त मिल्ने भन्ने कुरा असम्भव कुरा
किनभने ओली त अलरेडी सरकारमै थिए।
हो। यो आकाशवाणी आएकै हो। आकाशवाणी आएपछि यिनीहरूले तुरुन्तै होइन भन्न सक्ने कोही पनि छैन। तर त्यसको कारण के त आकाशवाणी आएको भन्ने कुरा चाहिँ के छ भन्नु होला भने अब तपाईँको घरमा मेरो बाउलाई गोद्दैन भनेर अर्को मान्छे बोलायो भने के हुन्छ? बाउ कुट्नलाई खेताला डाकियो भने के हुन्छ? यहाँ त्यसरी नै खेताला डाके। यसको के छ भन्नु होला भने इतिहास बतायो भने धेरै पर जानुपर्छ। के छ भन्नु होला भने जब भनौँ अब 17 सालमा महेन्द्रले कु गर्यो भनिन्छ नि, कु नगरे भए के हुन्थ्यो? एउटा कुरा त्यहाँ जानुपर्छ। अब एउटा गजबको कुरा लागिरहेको छ मलाई, राजाको भने नामै नलिकन गाली गर्ने फलानु होइन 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 भन्ने मान्छे नै अस्ति कुन च्यानलमा हो यो वामदेव गौतमजीले भन्नुभएको थियो, राजा महेन्द्र खुब गुणगान गर्नुभएको थियो।
ऋषि धमलाको कार्यक्रममा।
अनि मैले पनि उहाँलाई फोन गरेँ, ल तपाईँले त बोल्नुभयो हो त्यसैमा हो, ल मैले पनि फोन गरेँ, ल राम्रो कुरा बोल्नुभयो तपाईँले, यो त पहिल्यै भन्नुपर्ने कुरा थियो भने नि। उहाँले पहिला भन्नु भएन, लाज मान्नुभयो हो। राजा महेन्द्रले जस्तो कसले गरेको छ भनेर भन्नुभयो नि। हो, राजा महेन्द्रले किन गरे, गर्नुपर्ने कारण के थियो र गर्दाखेरि देशलाई घाटा थियो कि थिएन, घाटा कसलाई थियो, हो त्यो ठाउँसम्म पुग्नुपर्ने हुन्छ। सुन्नुहोस्, जब 17 सालमा राजा महेन्द्रले कु गरे भन्यो, अनि राजा महेन्द्रको अन्त्य कहिले भयो त? 28 सालमा। 28 सालमा राजा महेन्द्र स्वर्गारोहण भइसकेपछि राजा वीरेन्द्र राजा भए। वीरेन्द्र राजा भएपछि 31 सालमा उहाँको राज्य विशेष भयो। हो, वीरेन्द्रको राज्य विशेष 31 सालमा हुँदाखेरि अनि विदेशबाट आएको पाहुना सामु समक्ष राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरिसक्यो, गरिदिनु पर्यो भन्ने प्रस्ताव राखेपछि गरियोस् भनेर प्रस्ताव राखेपछि धेरै मुलुकहरूले समर्थन जनाए।
हो, लगभग 145 कि कतिले भन्ने सुनिएको थियो।
145-50 कति होला त्यतिले समर्थन जनाए। जनाइसकेपछि हाम्रो छिमेकी मुलुक भारतले जनाइदिएन।
जनाइदिएन, त्यही कारणले गर्दा शान्ति घोषणा पनि हुन पाएन।
हो, अब त्यो कुरो के थियो भन्दा अब अहिलेको मलाई लाग्छ अहिलेको यो मोदी सरकारले त त्यो सोचेको छैन कि जस्तो लाग्छ, के छ थाहा छैन। के हुन्छ भने यति कुरा जान्नुपर्ने थियो त्यो भारतले। आज भारतले इन्डिया भन्दैछ, अझ इन्डिया किन भन्दैछ? इन्डिया भने के हो? हो, बेलायतले छोडेर इन्डियन उसको नाउँ राखेको हो नि, त्यति राखिदिनु नि भनेर गएको। अहिले भर्खर कुरा चल्दैछ, त्यसलाई हटाउने कि के गर्ने भनेर सकेको छैन। अब आफू उपनिवेशमा बस्दा कस्तो थियो, आफ्नो अवस्था कस्तो थियो, आफ्नो पीडा कस्तो थियो, भोलि नेपाललाई पीडा के होला भन्ने कुरा उसले पनि बुझेन। हो, यसलाई दुखै दिनु पाए हुन्थ्यो भन्ने हो। अनि यहाँ के थियो त भन्दा यो शान्ति क्षेत्र भए त के थियो भन्दा भोलि त उसैलाई फाइदा हुन्थ्यो। उसले त के भने यो शान्ति क्षेत्र भएको उसलाई देख्नै देखिसकेन उसले, ओहो यो शान्ति क्षेत्र कसरी हेर्ने भन्ने भयो। अब यो अनि त्यसको कारणले शान्ति क्षेत्र घोषणा हुन सकेन। यो कुरुक्षेत्रमा गयो भत्काउनु पर्ने थियो, शान्ति क्षेत्र भत्काउनै पर्ने थियो। अब भत्काउनु चाहिँ कसरी त? उसले समर्थन पो गरेको छैन त, तर भत्काउनु त पऱ्यो नि, फेरि भत्काउने ठाउँ छैन। भत्काउने ठाउँ नभएपछि जसको कारण 36 साल आयो। हो, 36 साल आएपछि अब जनमत सङ्ग्रह भयो 37 सालमा, 36 सालमा घोषणा भएर 37 सालमा जनमत सङ्ग्रह भयो र 38 सालमा बाली मताधिकारको निर्वाचन भयो। फेरि त्यतिले पनि भएन, भइसकेको भएको छैन, अझै शान्ति क्षेत्रको प्रस्ताव त फेल भएको छैन। अब के गर्ने त, के गर्ने त भन्दा भन्दै 42 सालमा अलिअलि बम पड्किने अरू अरू कुराहरू भयो। हो, त्यसपछि 46 साल आयो। हो, 46 साल आयो, पञ्चायती व्यवस्था विघटन गरेर राजा वीरेन्द्रले राति 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गरियोस्। हो, त्यो बहुदल घोषणा गर्दाखेरि किन त राजा वीरेन्द्रलाई गर्न मन लागेर गरे हो र? रोइ रोइ गरेको थिए नि। हो, के त भन्दा बहुदल घोषणा गर्नुपर्छ भनेर कहाँबाट त भन्दा भारतको पूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर अनि त्यहाँबाट गर्न लागेको बहुदलीय व्यवस्था घोषणा होइन। अनि त्यो नेपाललाई चाहिँ शान्ति क्षेत्रको प्रस्ताव पास होस् भनेर राजाले राखेको प्रस्ताव राखेको प्रस्ताव फेल भएन। हो, बहुदल घोषणा गरेर त्यसरी फेल भयो। अब त्यसले पनि पुगेन, त्यसले नि नपुगेपछि अनि 52 सालमा माओवादी जनयुद्ध सुरु भयो। हो, अब यहाँ जनयुद्ध पनि जनयुद्ध हो कि होइन भनेर एमाले र माओवादी काङ्ग्रेसमा त्यहाँ विभिन्न कुराहरू भएको छ। जनयुद्ध त हो नि, म हो भन्छु। जनयुद्ध भने के? पहिलो कुरा त्यसको परिभाषा लाउनु पऱ्यो नि। जनयुद्ध भनेको जनता जनता बिचको त काटामार त चलाइदियो नि, जसले चलायो चलाउनेले चलायो, तर काटमार त चलायो नि। त्यो युद्ध कसलाई मार्यो त? नेपालीले मार्यो, यताबाट माऱ्यो नेपाली मार्यो, उताबाट मार्यो नेपाली मार्यो।
जताबाट मारे पनि नेपाली मरिए।
अनि त्यो युद्ध कसको त? जनताकै युद्ध होइन, नेपाली जनताको युद्ध हो नि। हो, त्यो कुरालाई मैले जनयुद्ध भनेको। हेर्नुहोस्, त्यो सन्दर्भलाई लिएर जनयुद्ध भनेको हुनै पर्थ्यो भने होइन है, मैले फेरि त्यो जनयुद्ध भनेको। तर जनयुद्ध भनेको अब तपाईँले घरमा बाउसँग अंश लिनु छ नि, हो, अनि अरूलाई ल्याएर गोद्न लाएर लिने कि बुवा मलाई अंश चाहियो भन्ने त, अनि त्यही सङ्घर्ष गर्ने कि अर्कोलाई ल्याएर सङ्घर्ष गराउने त हो। अब अहिलेको अब निवर्तमान हुन लाग्नु भएको छ, के हुनु होला थाहा छैन, विश्वास मत लिन्छु भन्नु भएको छ, लिनुहुन्छ कि? उहाँ प्रधानमन्त्रीले नै मलाई त नोएडामा बस्दा त आनन्द सोक्साइल थियो भन्नुभएको थियो नि, हो। अब त्यही भारतले नेपाललाई अब त्यहाँ उता माओवादीलाई पनि हतियार दिने, हान भनेर लाउने, यता आर्मीलाई पनि दिएको हामीले बुझ्नु पर्दैन त्यो कुरो। अब एउटा कुरा तपाईँलाई भन्छु, ऊ त्यहाँ वीरगञ्ज भन्सारबाट एउटा सानो कोही सर्वसाधारण नागरिकले यत्रो दुईवटा कपडा ल्यायो भनेदेखि पुलिसले समात्छ नि। अनि यत्रो त गोलीकट्टा हान्ने कुराहरू कहाँबाट आयो, कसरी आयो, कसले दियो, त्यो थाहा हुँदैन।
कसरी आयो, कोद्वारा ल्याइयो?
त्यो थाहा हुँदैन हो। त्यसरी ल्याएको। अनि त्यसरी गर्दा गर्दा के भयो त भन्नु होला भने अब भयो दरबार हत्याकाण्ड भयो, राजा ज्ञानेन्द्र राजा भए हो। राजा ज्ञानेन्द्र राजा त भए, तर राजा ज्ञानेन्द्र राजा भइसकेपछि के भन्दा राजा ज्ञानेन्द्रले के गर्नु खोजेको भने पहिला राजा महेन्द्रले गरे चाहिँ गर्छु भनेर उहाँको सोचाइ त हो, तर समय त त्यो थिएन नि, त्यो समयले त कोल्टो फेरिसकेको थियो हो। समयले कोल्टो फेरिसकेको कारणले गर्दाखेरि उहाँले नि समयलाई बुझ्न सक्नु भएन हो। र अब कुरो के थियो भन्दा ज्ञानेन्द्रको सत्ता कसरी गयो? ज्ञानेन्द्रले जनतालाई चाहिँ जनतामाथि शासन चलाएर सामन्तीवाद लागू गरेर जनतालाई र देशलाई चाहिँ हानि नोक्सानी पुर्याउने कारण गरेर त्यस्तो कारणले ज्ञानेन्द्रको सत्ता गएको हो र? त्यो त होइन। अब राजा ज्ञानेन्द्रको त के थियो तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दा के थियो भन्नु होला भने वीरेन्द्रको पालामा पनि त्यही नै थियो, अहिले ज्ञानेन्द्रको पालामा पनि थियो। कुरो कस्तो भन्नु होला भने हो, यो देशको रक्षा र परराष्ट्रको माग हाम्रो छिमेकीले गरिरहन्थ्यो, धेरै सञ्चार माध्यममा आएको थियो, यहाँहरूले थाहा पाउनुभयो थाहा पाउनु भयो भने थाहा छैन। राजा ज्ञानेन्द्रको पाला पनि त्यही भएको थियो। त्यो दिन भएदेखि तिम्रो राज संस्था जोगिन्छ, तर राजाले दिन मानेनन् भन्ने कुरा म आज यहाँ तपाईँलाई प्रमाणित गरिदिन्छु।
कसरी मानेन?
कुरा यहाँ भनिदिन्छु म। किन भन्नु होला भने राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन लिएको बेला नि हो, कुनै दिन मैले राजाको दर्शन भेट पाउँदा मैले यसरी नै सोधेको थिएँ राजालाई, महाराज धीराज सरकार, यो माओवादीले चाहिँ यो देशको प्रमुख मालिक राजासँग वार्ता गर्छु, नोकरसँग होइन भनेर राजालाई मालिक मानेको थियो, अरू पार्टीलाई नोकर। अरू पार्टी त कसरी राजा नजिक हुने भनेर कम्पिटिसनै चलेको थियो। त्यस्तो बेलामा यो राज संस्था किन अलि कमजोर भइरहेछ, सरकार धराशायी भइरहेछ भन्दा मैले सोधेको, तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन, हुकुम भएको थियो हो। अनि मैले फेरि म अब छिटै कुरा गर्ने बानी छ मेरो, अनि मैले आन्तरिक कारण र बाह्य कारण राजालाई बिन्ती गरेपछि राजाबाट के हुकुम भयो भने, हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म सम्झौता कति गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन भनेर राजा ज्ञानेन्द्रले हुकुम भएको थियो। त्यो कुरा म कहिले पनि बिर्सिन सक्दिनँ। त्यस्तो बाणी सायद यो विश्वको कुनै पनि मान्छेले, शासक बन्नेले या राजनीति गर्नेले कसैले पनि त्यस्तो कुरा व्यक्त गर्दैन। देशलाई माया गरेर म चाहिँ बरु म जेसुकै हुन्छ भन्ने कुरा सितिमिति कसैले गर्दैन हो। त्यसरी भएको थियो। अब अहिले चाहिँ कुरो के छ भने मलाई लाग्छ म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राजा भइरहने पक्षमा म छैन हो, त्यसरी हुकुम भएको थियो। अब अहिलेको सन्दर्भ अघि यहाँले भन्नुभएको किन यसरी रातारात भयो भन्ने कुराहरू, अब यहाँ धेरै कुराहरू आइरहेको छ। कस्तो कस्तो कुरा आइरहेको छ भने अब माओवादी भन्छ एमाले र कांग्रेस मिलेर राजालाई ल्याउन खोज्यो, 47 संविधान ल्याउन खोज्यो भनेर माओवादीले भन्छ। अब कांग्रेस र एमाले के भनिरहेको छ फेरि भने होइन पुष्पकमलले पो राजा ल्याउन आँट्यो भनेको छ।
हो, हल्ला यही चलिरहेको छ,
अब राजा ल्याउँछ कसले?
कुरा यहाँ छ।
यो प्रश्न जटिल छ नि। तर मलाई के लाग्छ भने सायद उहाँहरू बाजे जस्तो गरेर राजा ल्याउनलाई चाहिँ भित्री कुरो उहाँहरूसँग मिलेको छ कि, त्यो पनि शङ्का गरौँ। तर यदि उहाँहरूले त्यस्तो चाहिँ गर्न लाग्नुभयो भने उहाँहरूलाई धन्यवाद छ, उहाँहरूलाई स्वागत गरौँ।
तर गर्ला नि त यिनीहरूले।
गर्छन् गर्दैनन् थाहा छैन, तर गऱ्यो भने स्वागत गरौँ। अनि त्यो स्वागत हामीले मात्रै नगरौँ, भारतले नि गरोस्, चाइनाले नि गरोस्। मेरो विचारमा पहिलो देश भारत बनोस् त्यो स्वागत गर्नेमा, किन भन्दा उसले हिजो ठुलो गल्ती गर्यो हो। अब त्यो बेलामा त आई काङ्ग्रेसकै सरकार थियो भनौँ, ठुलो गल्ती गर्यो। उसको गल्तीले गर्दा नेपालमा उसको वर्चस्व गुम्यो, नेपाललाई पनि घाटा भयो, उसको वर्चस्व नि गुम्यो। हामी उसैमा धेरै निर्भर थियौँ भने विभिन्न देश यहाँ पसिसक्यो, अमेरिका पसिसक्यो, कुन कुन देश पसिसक्यो हो। एमसिसी भनेको छ, त्यो एमसिसी आयो के भारतलाई फाइदा छ हो? त्यो कुरा भारतले किन बुझ्दैन?
अब चाइनाले, चिनले पनि बुझ्नुपर्छ, भारतले पनि बुझ्नुपर्छ हो।
चिनले त बुझिसकेको छ, चिनले त खिलाफै गरेको हो
यिनीहरू दुईटैले खुसी व्यक्त गरून्। अनि अर्को कुरो के छ भन्दा मैले भन्नुपर्दा त ए पुष्पकमलज्यू, हे हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू, म तपाईँलाई प्रचण्ड भन्न चाहिँ मन लाग्दैन, अरूले प्रचण्ड भन्छन्। किन प्रचण्ड भन्न मन लाग्दैन भने मैले हजुरलाई प्रचण्ड भने भने, म प्रधानमन्त्रीज्यूलाई मैले प्रचण्ड भने भने म बेइमानी, कानुन विपरीत बोल्ने मान्छे हुन्छु म, हो प्रचण्ड भन्दा।
प्रचण्ड भन्दा।
किनभने उहाँको नागरिकता त प्रचण्ड होइन नि त, उहाँ पुष्पकमल दाहाल हो नि त। अनि त्यो ढाँट्न हुन्छ त, मैले ढाँट्न भएन नि। म उहाँलाई नै नढाँट्ने नै अनुरोध गर्छु, पुष्पकमल दाहालै हुँ म भन्नु होला, प्रचण्ड नभन्नु होला भनेर एउटा कुरा। र अर्को कुरा के छ भने उहाँले अब उथल पुथल ल्याउँछु पनि भन्नुहुन्छ, तर त्यो चाहिँ कहिलेकाहीँ कुरा फेरि बोलेर सुधार्ने गर्नुभएको छ। प्रधानमन्त्रीको कुर्सीमा बसेर बोल्ने भाषा सभ्य भाषा भएको छैन। तर एउटा कुरा के छ भने उथल पुथल जे जे गर्नुभयो, नोएडा बस्नुभयो, उताबाट अरा मान्नुभयो, जे जे गर्नुभयो, यहाँ नेपालीलाई ठोक्नुभयो, जे जे भत्काउनु भयो, जे जे गरेर आउनुभयो, त्यो तपाईँले जाना जान भुल्छु, तपाईँलाई माफ, मेरो हातमाले भने माफ क्या, मैले दिएर माफ हुँदैन, मैले दिएर माफ हुँदैन, उहाँलाई माफ।
अरूले के गर्ने?
तर अब लाग्छ तपाईँले अब अलिकति पनि सम्झिनु भएको छ भनेर इतिहास लेख्ने विचार छ भने मौका आछ, आजै बुझाइदिनुहोस् राजा ज्ञानेन्द्रलाई,
इतिहास लेख्ने मन छ भने हिजो हिजो लागेको त्यो ब्लेम।
आजै बुझाइदिनुहोस्। नेपालको होइन त्यो सबै हट्छ, किनभने उहाँले नबुझेर गर्नुभएको रहेछ, देशको माया त रहेछ भन्ने त सबै नेपालीलाई हुन्छ नि त। अनि लास्टमा आएर त बुद्धि फिर्न नहुने त होइन नि त। त्यो किन भन्दा भन्यो होला सायद अरू देशहरूले पनि यहाँ हतियार पठाउनेले, अनेक पठाउनेले, के के गर्नेले राम्रै गरिदिन्छु राम्रै गरिदिन्छु भन्यो होला, उहाँले पताउनु भयो होला, अहिले त नराम्रो देखा देखै भयो होला। त्यो सम्झना गरेर आजै गएर बुझाइदिनुहोस् न, आजै बुझाइदिनुहोस् त तपाईँको हाइट कति बढ्छ। यो त्यो बेला तपाईँ 63 सालमा आउँदाखेरिको हाइट कति थियो, घटी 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 सानो हुँदै जानुभयो।
तर बुझाउने बित्तिकै चाहिँ ज्ञानेन्द्र राजाले चाहिँ त्यो बुझ्ला नि त यही तरिकाको अब स्थितिमा, किन स्थिति त एकदमै डामाडोल छ।
अब त्यो चाहिँ भन्न सकिँदैन, राजाले नबुझ्न नि सक्छन्। तर एउटा कुरा के छ भने अघि नै मैले यहाँलाई भनेको थिएँ राजाले मलाई यस्तो हुकुम आएको थियो भनेर। राजालाई मैले एउटा पनि यस्तो कुरा सोधेको थिएँ तत्कालीन अवस्थामा माओवादीको बारेमा, पार्टीको बारेमा सबै कुरा। राजाले के हुकुम भएको थियो भने होइन म त पार्टीको राजा होइन नि, म त देशको राजा, सबै जनताको राजा, मैले मेरो कर्तव्य भने त खराब बाटोमा गएलाई ठिक बाटोमा ल्याउनु मात्रै मेरो कर्तव्य हो।
हो,
अनि सबैलाई माया त मैले त बराबर गर्नुपर्छ नि, म त राजा हो नि त, देशको राजा, जनताको राजा नि त भनेर हुकुम भएको थियो।
बराबर गर्नुपर्छ। अह
हो त्यस्तै त्यो हिसाब किताबमा पुष्पकमलले आज सोचेर त्यति काम गर्नुभयो भने उहाँको हाइट बढ्छ। तर एउटा कुरा अहिले त्यो पनि सोध्नुपर्छ कि पुष्पकमल दाहालले अब उहाँ सकिएर केपी ओली र केपी ओली प्रधानमन्त्री भएर अनि कांग्रेस समेतको सरकार बनेपछि अनि त्यो कुरो हो भने त जस्तो उनीहरूले लिने होला नि त। तपाईँ नै उछिन्नुहोस् न, मैले भनिदिएको तपाईँ उछिन्नुहोस्। आज ज्ञानेन्द्रलाई सत्ता बुझाउँछ बुझाउँछ पुष्पकमलले भनिरहेछन्। तपाईँले पनि भाषण गर्दाखेरि एक दिन भन्नुभएको थियो, सुनेकै कुरा हो, म राजासँग गर्ने भन्दा भन्दै त्यो कुरो नराम्रो आएर म बाटो लागेँ भन्नुभएको थियो। गर्न खोजे तपाईँ पनि होइन। राजाले त कुनै माओवादीलाई मार्ने चाहना थिएन, किन भन्दा म यो चाहिँ स्पष्ट भन्न सक्छु, राजाले मसँगै हुकुम भएको थियो, मेरो लागि कांग्रेस, एमाले, राप्रपा, माओवादी सबै बराबर, तर राम्रो काम गर्नेलाई राम्रो, नराम्रोलाई नराम्रो, खराब बाटोमा गएलाई ठिक बाटोमा ल्याउनु, उनीहरूलाई पनि बचाउनु, त्यो चाहिँ मेरो कर्तव्य हो भन्ने राजाले हुकुम भएको थियो। त्यस्तै गरी पुष्पकमल दाहालले आज सोचेदेखि हुन्थ्यो मेरो कर्तव्य अब यो देश जोगाउनु हो, देश त बर्बाद हो, हामीले जानेनछौँ, विदेशीलाई सबै ल्याएछौँ, यहाँ त बर्बाद हो, युक्रेन जस्तो भोलि भइदियो भने के गर्ने, त्यो अवस्था सोचेर म चाहिँ उहाँलाई चाहिँ सुझाव चाहिँ तपाईँले राज संस्था पुनर्बहाली गर्नुहोस्, तपाईँकै हाइट बढ्छ, प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, बाँचुन्जेल हुनुहोस्, खानुहोस्, तर देश चाहिँ बर्बाद पार्नु भएन नि।
के गर्ने?
म चाहिँ अहिले चाहिँ त्यसरी भन्छु, तर अहिलेको चाहिँ चेप्यास र प्रहार भएर भएको हो भन्ने मेरो आफ्नो विचार छ।
तपाईँले यति मिठो भन्दै गर्दा फेरि कुनै समय इन्डियन मिडियाहरूले तपाईँलाई केपी शर्मा ओलीलाई चाहिँ उत्तरको चाहिँ ऊ दास हो, नेपाली कांग्रेस चाहिँ इन्डियाको फेभरमा छ र दक्षिणपट्टि चाहिँ झुकाव छ भन्दाखेरि यो मिडियाबाजीको कारणले गर्दा पनि कहीँ कतै देशलाई यो एक प्रकारको खाडलमा लान चाहिँ इन्डियन च्यानलहरू अथवा इन्डियन मिडियाकर्मीहरूको पनि then छ कि
अब यो त भन्नै पर्दैन, पक्कै छ। तर यहाँले भन्नुभयो के भने केपी ओली चाहिँ भारतको विरोधी भनेर
होइन? हिजोको दिन चाहिँ सत्तामा रहे, अहिले त सत्तैमा थिए, भर्खर भर्खरै उहाँको मन्त्रीहरूले चाहिँ आफ्नो होइन आजदेखि छैनन् उनको, नभए त सत्तामा जाँदाखेरि त केपी शर्मा ओली शुद्ध गएको टिम त हो नि।
आजैदेखि मात्रै छैनन् भने नि भयो हो।
अहिले कांग्रेस र एमाले मिल्दै गर्दा अब दक्षिणलाई कतिको घाटा र फाइदा त?
अब यो चाहिँ के छ,
हिजो मिडियाले चाहिँ उत्तरको मसिया हो भनेको थियो केपी शर्मा ओलीज्यूलाई, दक्षिणको मसिया के अरे हाम्रो शेरबहादुर देउवाज्यूलाई भनिराखेको थियो। अब दुईटा त फेरि एकै ठाउँमा आयो नि त।
तर त्यो चाहिँ कुरा चाहिँ यसमा राम्रो प्रश्न सोध्नुभयो। त्यहाँ चाहिँ के छ भन्नुहोला भने अब एउटा यस्तो प्रधानमन्त्री यहाँले पनि सुन्नु भएको होला, अब आफूले थाहा पाएपछिका प्रधानमन्त्रीहरूको त मूल्याङ्कन पक्कै गर्नुभएको छ नि। जो भारतमा प्रधानमन्त्री भएर जानै नपाउनु, नगएको, एकपल्ट पनि नगएको, जानै नपाउने प्रधानमन्त्री को हो तपाईँलाई थाहा छ कि छैन?
मलाई थाहा छैन।
थाहा छैन। झलनाथ खनाल। झलनाथ खनाल प्रधानमन्त्री भएर भारत जान खोज्नु भएको थियो, उहाँले पाउनु भएन। जान कति कोसिस गर्दा पनि पाउनु भएन एउटा झलनाथ खनाल। अब अर्को मान्छे को छ भन्दा अब फेरि भारतले निम्ता गरेर नजाने प्रधानमन्त्री को हो? केपी ओली। ल हेर्नुहोस् है, त्यो नाकाबन्दी गरेको भनेको बेलामा नि डाक्दाखेरि पनि मोदीले डाक्दा त्यो नाकाबन्दी नखोलिदिकन म आउँदिनँ भन्यो। तर त्यत्रो आँट गर्ने त अरू जो पाए मान्छे सायद नेपाली छोरो छैन होला। तर अब कुरो के छ भन्दा अघि यहाँले भन्नुभएको चाइनातिर अलिकति ढल्किएको भन्ने कुराहरू माओवादी भने हिसाबले पहिलोको कुरा भइदिए भए चाइनाले अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै विश्वास गरेको थियो भन्ने मलाई लाग्छ। उहाँले पटक पटक धोका दिनुभयो चाइनाको बोलिकन पनि, जे बोल्यो त्यति आफ्नो अडान नभएले गर्दा उहाँ चाहिँ तल तल पर्दै जानुभयो। अनि इन्डिया छ नि उहाँको फेरि सम्बन्ध, अनि त्यहाँ पनि फेरि अब इन्डिया गयो एउटा कुरा बोलिदिएर आउने, तेरैतिर म ठिक छु भन्ने, उता गए उतै गर्ने भनेपछि त त्यो त सत्ययुग त होइन त, उ बेला जमाना त होइन, अहिलेको अहिले थाहा हुन्छ हो। त्यस्तो कुरा पनि उहाँले ख्याल गर्नु भएन। र अब अहिलेको हिसाब किताबमा के भयो भन्दा पुष्पकमल दाहाललाई विश्वास गरेको थियो चिनले, पक्का कुरा हो। अब त्यसमा के भन्दा उहाँको शैलीले विश्वास लागेन, नलागेपछि मलाई लाग्छ मेरो व्यक्तिगत विचार हो, केपी ओलीलाई नै बढी विश्वास गरे हुँदो हो सायद। अब कुरो के थियो त भन्दा अब यहाँ त एमाले पार्टी त बलियै छ, त्यो भत्काएर ल्याउनु पर्ने त इन्डियाको उसको लागि त उसको स्वार्थको लागि त परेकै थियो नि त। र अहिले यसरी यो माओवादी र एमाले मिलाएर यिनीहरू कम्युनिस्ट मिलाएर त्यतातिर चाइनातिर झुकाव हुँदाखेरि यसको अब परिस्थिति जुन आउँछ त्यो परिस्थिति त यो यसरी भत्काउनु पाए त आउँदैन, त्यसलाई त रोक्न सकिन्छ भन्ने हिसाब किताबले अस्ति भर्खर बिआरआईको कुरा आइरहेको छ नि त होइन।
हो।
त्यस कारणले गर्दाखेरि त्यो कारणमा भारत अहिले सफल भएको र अब त्यो सफलता प्राप्तिसँगै आफूमाथि भएको विश्वास केपी ओलीले गुमाए कि त्यो चाहिँ दुई चार दिन केही दिनमा अनि त्यहाँबाट म भन्न सक्ला विचार गरेर।
फेरि ठ्याक्कै हाम्रो अहिलेका प्रधानमन्त्री जो पुष्पकमल दाहाल, तपाईँले म प्रचण्ड भन्दिनँ, पुष्पकमल दाहाल उहाँको नाम चाहिँ त्यो हो भनेर जुन भन्दै गर्दा म राजीनामा दिँदै दिन्न भनिराख्नु भएको अवस्था छ। उता गगन थापाले केही समय पहिला के भन्नुहुन्थ्यो भने हामी सरकारमा कुनै पनि हालतमा जाँदैनौँ, अब 84सम्म हामी प्रतिपक्षमा बस्छौँ भन्ने कुरा उहाँले आफैले बोलेका कुरा थिए। हुन त हिजो रासपाका चाहिँ आज चाहिँ सभापति, अब अहिलेका गृहमन्त्री, कामचलाउ गृहमन्त्री भन्ने या गृहमन्त्री भन्ने व्यक्ति जो रवि लामिछानेजी हुनुहुन्थ्यो, दोस्रो कार्यकालमा त हामी अब कुनै पनि हालतमा सरकारमा जाँदैन, हामी प्रतिपक्षमा बस्छौँ, हाम्रो लक्ष्य मिसन 84 भन्दा भन्दै कसरी गृहमन्त्री फेरि हुनुभयो त्यो आफ्नो ठाउँमा छँदैछ। यी नेताहरूको बोली देख्दाखेरि नि के भन्ने के यी हाम्रा नेताहरूलाई, यो बोली फेर्ने, बोल्दा एउटा बोल्ने, गर्दा एउटा गर्ने, जनताले के विश्वास गर्ने, कसरी विश्वास गर्ने, के भन्नुहुन्छ यो विषयमा?
अब राजीनामा दिन्न र दिन्छुको कुरा यहाँनिर आयो नि। पहिलो कुरा यो राजीनामाको भाषा नै खराब गल्ती छ। राजीनामा भनेको के हो? राजी खुसीले, पुष्पकमलले राजी खुसीले दिने हो त, यो राजीनामा हुन्छ?
राजी खुसीले
कदापि मेरो भाषामा मैले विश्लेषण गर्दा यो भाषा राजीनामा हुँदैन। राजीनामा हुन त आफ्नो खुसीले भयो म अब बस्दिनँ, भयो मलाई चाहिँदैन भनेर नि, माघी विवाह राजी खुसीले रोजेर गरे विवाह भनिन्छ नि, हो त्यस्तै अहिले त प्रधानमन्त्री पुष्पकमल दाहालले त राजीनामा दिने भने दिने जाने भने त बाध्यता दिए आइज दिए भने तानेर लग्या भन्नुपर्छ नि, तानेर लग्या भन्ने भाषा राखिदियो भने हुन्छ। यो राजीनामा त कदापि हुँदैन। तर अब हुँदैन भनेर के गर्ने, यहाँ संवैधानिक भनेको छ, संविधान भनेको छ, व्याख्या गरेको छ, राजीनामा भन्ने गरिया छ भाषा, तर नभएको कुरा बोलिया छ। अब कुरो के छ भन्नु होला भने उहाँले राजीनामा दिन्छु र दिन्नको कुरा अब दिउँसोतिरसम्म केपी ओली र पुष्पकमल छुट्टिने भन्ने कुरै थिएन, राति ठ्याक्कै छुट्टिनु भयो, उतार छेप्यास र प्रहार भयो।
थिएन,
अब त्यो प्रहार भएको छेप्याएर धान्न सक्ने कहाँ शेरबहादुरले धान्न सक्छन् र हुर्तुराएर गए। अब त्यहाँ अरू अरू पनि कुरा मिसिएको होला, आफ्नो कुराहरू, अब यहाँनिर व्यक्तिगत कुराहरू, अब भुटानी शरणार्थी काण्ड छ, ओहो
व्यक्तिगत पनि छन्। तपाईँलाई चाहिँ अब शरणार्थी काण्ड छ, जग्गा काण्ड छ, ओलीको कुरा ल्याउने भने चाहिँ गिरिबन्धु टी स्टेटको काण्ड छ।
त्यहाँ धेरै धेरै काण्डहरू, काण्डै काण्डको कुराहरू हो। अब ल हेर्नुहोस् त, नेपालको कुरा गऱ्यो भने राज संस्थाकै कुरा गर्छन् यहाँ। अब मान्छे नक्कली बनाएर भुटानी बनाएर त अमेरिका पठाइसक्यो। अब एउटा कुरा तपाईँलाई भनौँ, हाम्रो होइन
शाहवंशले त यो काम गरेको थिएन होला, अथवा हिजोका हाम्रा राजा भन्नेहरूले गरेका थिएनन् होला।
त्यो इतिहास त छँदै थिएन।
जनतालाई आफ्नै देशमा केही गर्नुपर्छ, अर्काको देशमा जाने होइन, आफ्नै देश स्वर्ग बनाउनुपर्छ, आफू बरु पर्यटक भएर जानुपर्छ भन्ने हिजोको शासन आज चाहिँ शरणार्थी नै बनाएर पठाउनुपर्छ भनेर भन्छन्।
अब त्यो कुरामा गयो भने त हेर्नुहोस्, बेलायती साम्राज्यवादले तत्कालीन अवस्थामा अमेरिका पनि उसको गुलाम थियो, अमेरिका पनि बेलायतको गुलाम थियो नि त, थाहा छ कि छैन यहाँहरूलाई?
थियो होइन, थियो।
इतिहासमा भयो नि पढ्नु भयो होला हो। अमेरिका नि बेलायतको गुलाम थियो, उसले सारा देश जित्दै जित्दै आयो। नेपाललाई अब त्यो भारत भने त अहिले त ठुलो भने त बेलायतले बनाइदिए ठुलो हो नि त, त्यो त ठुलो थिएन हो। अनि नेपालको नि कति भाग जित्दै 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 आइसकेपछि अब नेपाललाई त अप्ठ्यारो परेको थियो, तैँले हाम्रा पुर्खाहरू, वीर पुर्खाहरू त्यो अत्याधुनिक हतियारको अगाडि खोडा खुर्पा भाला खुकुरी अनेक लिएर पनि लडे, तर झुक्कन चाहेनन्, आफ्नो देश माया गरे होइन त, गुलाम गरेनन्, उसको गुलाम हुन चाहेनन् हो। अब आज दुर्भाग्य भन्नुपर्छ के छ भन्नु होला भने यिनीहरू अहिले त के चाहिँ भइदियो भन्दा हाम्रा पुर्खाले चाहिँ त्यसरी खुकुरी र खोडा भालाले पनि लडाइँ गरेर पनि देश जोगाउन लागे र हाम्रो नेपाल जोगियो, कहिले गुलाम भएन भनिया छ। अहिले चाहिँ के छ भन्नु होला भने यिनीहरू अहिले शीर्ष नेताहरू उनीहरूमा चाहिँ कम्पिटिसन के छ भने कसरी विदेशीको गुलामी को बन्ने भन्ने कम्पिटिसन छ। फलानु बन्छ कि म बन्न पाएँ हुन्थ्यो, फलानु बन्छ कि म बन्न पाएँ, फलानु बन्छ कि म बन्न पाएँ हुन्थ्यो। हो हो,
को अग्रपङ्क्तिमा अग्रपङ्क्तिमा आउनको लागि उनीहरू नै तछाड मछाड गरिरहेछन्।
दुर्भाग्य पुर्खाको रगत बिर्सिदिए। अब आफू त गुलामी गर्ने, देशैलाई गुलाम बनाइसके। अहिलेको दुर्भाग्य त्यही हो। तपाईँलाई याद छ त्यो तत्कालीन अवस्थाको यहाँ नेपाल हान्न आउने कसको नेतृत्वमा आएको थियो? जनरल लर्ड हेस्टिङको नेतृत्वमा बेलायती फौज आएको थियो यहाँ हो। त्यो जनरल लर्ड हेस्टिङ छक्कै परेछ। किन छक्क पऱ्यो भन्दा हाम्रो यस्तो अत्याधुनिक हात हतियार सज्जित फौजसँग यो नेपाली फौज त खुकुरी र ढुङ्गा मुढै लिएर पनि आउँछ ल, के गरिसक्दैन यिनीहरूलाई त, के अचम्म हो यिनीहरूको त, ओहो डरलाग्दो स्थिति देखेँ मैले भनेर उसले फ्याट्टै के भनेछ भने मलाई विश्व संसारको कुनै फौज पनि फौजसँग मलाई डर लाग्दैन, तर एउटै गोर्खाली फौज भनेपछि मेरो मुटु लुक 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 काँप्छ भनेछ। इतिहासमा लेखिया छ, यहाँ मैले भनेको कुरा मात्रै होइन, इतिहासमा लेखिया छ त्यो त।
त्यस्तो छ।
किनभने लडाइँमा गएको जनरलले त त्यो भन्नु हुन्थेन, जसले नेतृत्व गरेको छ त्यो भाषा त भएन उसलाई। हो कुरा चाहिँ उसले जे भएको त्यही बोल्यो, सत्य बोल्यो, तर भए नि बोल्नु हुन्थेन भन्ने कुराहरू भएर उसलाई चाहिँ बेलायत सरकारले फिर्ता बोलाउनु परेको थियो। अब त्यसपछि अक्टरलोनी आएको थियो हो। त्यस्तो हुँदाखेरि पनि अब अर्को कुरो छ यहाँनिर, बेलायतसँग सम्झौता कसरी भयो त? अरू यत्रा ठुला देशलाई चाहिँ कब्जामा राख्यो बेलायतले, नेपाललाई किन सकेन भन्ने कुराहरू। एउटा कुरा म तपाईँलाई भन्छु, यहाँ काठमाडौँमा जन्मेर ल मेरै छोरालाई भन्ने मैले, उसलाई रुख चढ्ने तालिम 2 वर्ष दियो तालिम, तर मसँग रुख चढ्न सक्दैन नि, सक्छ? किनभने म जन्मिँदैदेखि त्यो रुखमा चढेर आएको, गाउँमा भिर पाएकोमा हिँडेको, ऊ त यहाँ त रुख केही छैन, यसरी चढ्यो भने हुन्न, यसरी चढ्यो भने हुन्न। कुरो किन भन्नलाई भने बाँदरलाई रुख चढ्न सिकाउनु पर्छ त पर्दैन।
पर्दैन।
अब तत्कालीन अवस्थामा के त भन्दा हवाई युद्ध नि भएको होइन, जलयुद्ध नि यहाँ भएको त होइन, थल युद्ध नै हो नि। थल युद्धमा उनीहरूले ल्याएको हतियार, अब हाम्रो सेना के त भन्दाखेरि केही छैन हतियार, ढुङ्गा मुढा हान्दै कहिले भाग्यो कहिले के गर्यो, अहिले युक्रेनको जस्तो भाग्दै भाग्दै गयो। अब डाँडाकाँडा पहाडमा पुगिसकेपछि मलाई लाग्छ अब पानी नै नपाए नि नेपाली बाँच्छ, त्यहाँ के के जराजुरी खनेर नि के खानुहुन्छ र के खानुहुन्न जानेछ खान्छ, ढुङ्गा हान्न नि हानिहाल्छ।
जानु।
उसले खानेकुरो चिनिएको छैन, हायल कायल भयो नि त्यो हो, ऊ हायल कायल नि भयो, हाम्रो नि केही भाइ त खाए पनि। त्यसो भएर पनि यो देश बचाएको थिए सम्झौता गरेर, तैपनि यो देश गुलाम भयो भन्ने इतिहासको पानामा छैन।
छैन आजको दिनसम्म।
तर अहिले भन्नुपर्दा चाहिँ नेपाल पुरै गुलाम भन्ने हुन्छ होइन, घोषणा नभए मात्रै हो होइन।
भित्री रूपमा उही घोषणाको हुन मात्रै बाँकी हो।
अनि अर्को कुरा के छ भन्नलाई भने संविधान भनेको छ, संविधान पनि भएन, यसलाई त म संविधान मानेको छैन। अब
नेपाली जनताको माझमा गएको संविधान नै होइन भनिराखेका छन्, जबरजस्ती ल्याइएको संविधान अरूले लादिदिएको संविधान हो पनि भनिराखेका छन्, होइन?
अहिले यिनीहरू सरकार बनाउने या सरकारमा भइरहेको ले
10% जनताको पनि त्यसमा सहमत छैन नि भन्ने छ।
अलिकति पनि सोच्छन् भने, थोरै पनि सोच्छन् भने अब नेपाललाई गुलाम बनाउन दिनु भएन भनेर पुर्खाको रगतलाई अलिकति पनि सम्झना गर्छन् भने अब राजा ज्ञानेन्द्रलाई लगेर राखेर अनि संविधान त अर्कै लेख्नुपर्छ है। यो 47 संविधानले पनि देश धान्दैन, यो अहिलेकोलाई त म संविधान भनेकै छैन, 72को दस्तावेज विदेशीले जे भन्यो त्यही बनाइदिएको हो। अब अहिले हेर्नुहोस् त गुलाम बनाएको भनेको अब संस्कृति बचाउने भन्छ माओवादीले भन्दै आयो नि, संस्कृति कसरी बचाउँछ नि त? अहिले हालसालकै कुरा गरौँ न, कति 16 अर्ब कि कति पैसा ऋण लिएर भनेर राष्ट्रिय परिचय पत्र अरे।
होइन, अचम्मको कुरा त त्यो पनि छ नि त। जस्तै पासपोर्ट बनाउनको लागि आफूले गाउँमै बनाउनु पर्यो, जिल्लामा बनाउनु पर्यो भने 45 दिन 60 दिन लाग्छ भन्छ। नागरिकताको लागि पनि केही समय लाग्छ, त्यो पनि जिल्ला सिडिओ कार्यालय जानुपर्छ। तर यो राष्ट्रिय परिचय पत्रको अहिले कुरा उठाउँदै गर्दा मलाई अचम्म के लागिराखेको छ भने 16 अरब रुपियाँ विश्व ब्याङ्कबाट चाहिँ ऋण लिएर त्यसमा पनि वाडा वाडामा इमर्जेन्सी त्यो नभइकन नहुने जस्तो पारेर जुन काम गरिँदैछ नि, र राष्ट्र परिचय पत्र भनेर कुनै पनि काम गर्न नपाइने, कुनै पनि देश जान नपाइने अथवा केही पनि गर्न नपाइने भन्नुको अर्थ के? टोपी पनि फुकाल्न लगाउँछ, सिन्दुर पोते लगाएकोलाई पनि मेटाउन लगाउँछ, कानका झुम्का पनि निकाल्न लगाउँछ। एउटाले त एउटा कार्टुन बनाएको थियो कि अब मेरो त दौरा सुरुवाल हो, म त नाङ्गै आएर खिच्छु भनेर पनि एउटा कार्टुन बनाइएको थियो क्या। विडम्बना यो चाहिँ के हो क्या?
अब
अब हाम्रो नागरिकतालाई सिद्ध्याउन खोजेको हो कि?
यस्तो छ, यो चाहिँ के छ भन्नलाई भने म यहाँ भन्छु, कुनै पनि विदेशीले तिमीहरूको पासपोर्ट चल्दैन, तिमीहरूको त्यो नागरिकता चल्दैन होइन, सिटिजनसिप तिमीहरूको त्यो अहिलेको भएन, अब राष्ट्रिय परिचय पत्र बनाऊ नत्र तिमीहरू कोही आउन पाउँदैन भनेर विदेशीले बनाउन ला हो र त्यो प्रमाणित छ र छैन?
छैन।
तर हो मैले भने है, मेरो व्यक्तिगत विचार, विदेशीले ला हो। कसले ला हो चाहिँ अहिलेको सरकारसँग, यो सरकारमा हालिमुहाली गर्नेहरूसँग यहाँहरूले सोध्नु होला, उनीहरूले लाएको हो। किनभने अहिले यहाँले भनेको म राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो भनेर म त्यो दिन के गरेँ भनेदेखि ढाका टोपी लाएर गएँ, टोपी त झिक्नुपर्ने, मेरो श्रीमतीले लागु गर्न छैन फुकाल्ने, ला सिन्दुर टिका सबै सबै पुछपाछ। अनि राष्ट्रिय परिचय पत्र हुन्छ त्यो, र हाम्रो परिचय पत्र हराइदिने गरेपछि अब कस्तो छ भन्नु होला भने यहाँनिर कसैको धर्मको कुरा गर्यो भन्ने कुरा होला। धर्म भने के हो पहिलो कुरा भने मेरो भाषामा भन्नुपर्दा राम्रो काम जति धर्म, नराम्रो काम जति पाप हो, एउटा कुरा।
हो।
तर त्यसमा एउटा कुरा के छ भन्नु होला भने जसले जे मान्दै आछ हो, यही नेपालमा विभिन्न मान्ने छ नि। अब हाम्रोतिर के गरिन्छ भन्दाखेरि छोरीलाई बाउले ढोगिदिन्छ, त्यहीँ तराईमा जानुभयो भने झा बाहुनहरूकै छोरीले बाउलाई ढोगिदिन्छ, छोरीलाई बाउले ढोग्दैन हो, त्यो आफ्नो छ नि।
हो, लाग्दैन। हो।
त्यसै भएर क्रिस्चियन धर्म भनेर मानिराख्यो त्यो देशतिरको उनीहरूले पुरानो आफ्नो परम्परा मान्यो, केही पनि भन्नु छैन। अब हामीले त हाम्रो परम्परा मासेपछि अनि नेपालीको नेपालीत्व हराउनलाई कसको इसारामा गरे भनेर यसै बुझ्नु पर्दैन र। यो खास मेरो चाहिँ माग के छ भने अहिले खारेज गरोस् सरकारले, यो गर्नै नहुने काम गरिरहेछ।
होइन, यसमा त सबैभन्दा ठुलो then भनेको अहिलेका गृहमन्त्री रवि लामिछानेले फोन गरेर शुद्ध तपाईँहरू चाँडो बनाउनुहोस्, ठाउँ ठाउँमा हामीहरूले पुगाइसक्यौँ, 38 लाख कि 30 लाख छपाइसक्यौँ, जानुहोस् बनाउनुहोस्को अर्थ के त? यति मरिमेटेर रवि लामिछानेज्यू जो गृहमन्त्री हुनुहुन्छ,
जो कसैले भन्छ भने नि रवि लामिछाने होस्, पुष्पकमल दाहाल होस्, शेरबहादुर केपी जोसुकै होस्, जसले भने पनि यो राष्ट्रिय परिचय पत्र देश राष्ट्रघाती नै छ, यो राष्ट्रघाती परिचय पत्र हो, यसलाई खारेज गर्नुपर्छ।
उहाँले चाहिँ किन भन्न सक्नु भएन नागरिकता चाहिँ खारेज गरो भनेर?
तर बनाउन चाहिँ छिटो बनाउनु पर्छ त। रविले भने भयो अहिले यहाँले जुन कुरा भन्नुभयो, तर आउन त यो पहिले आइसकेको छ, पहिले आएछ।
हो हो, आउन त पहिले आएको छ।
त्यो ल्याउने चाहिँ को हो? त्यसको नाइके को छ? होइन, को हो नाइके? त्यो नाइकेलाई विचार होस् कि ओहो मैले गल्ती गरेछु, मेरो देश बर्बाद, मेरो पुर्खाको रगतको रगत मैले खाएछु, यो मेरो रगत खाउनु हुँदैन, मैले भोलिको सन्तति बिगार्नु हुन्न भन्ने कुरा त्यसले पनि सोचोस्। को चाहिँ छ त्यो मलाई थाहा छैन, त्यो मान्छेले पनि सोच्नुपर्छ जसले जसको गुलामी गरेर उताबाट ल्याएको आदेशमा नेपालको नेपालीको परिचय हराइदिन खोज्यो, उसले पनि सोच्नुपर्छ।
रविले चाहिँ सोच्ने कि नसोच्ने त?
होइन, रविले त सोध्नुपर्छ, यी अब भोलि को गृहमन्त्री हुन्छ उसले पनि सोध्नुपर्छ,
गृहमन्त्रीज्यूले सोच्ने कि नसोच्ने? ठिक छ, भोलिका गृहमन्त्रीको त आफ्नो ठाउँमा छ, आजका गृहमन्त्री जो अहिलेसम्म हुनुहुन्छ उहाँले जुन अहिले हामी एकदम हतार हतारमा काम गर्दैछौँ, यो नभइकन नहुनुको अर्थ के त?
त्यो त आजको गृहमन्त्रीले पनि सोध्नुपर्छ। अब
यो साँच्चै देशलाई आवश्यकता हो कि होइन? यसमा नेपाली जनताको चिन्तन छ कि छैन? नेपाली जनता आज चाहिँ लाइन लागेर राष्ट्र परिचय पत्र बनाउन गइरहेका छन्, तर हामी राष्ट्र परिचय पत्र किन चाहियो, के को लागि चाहियो भनेर प्रश्न गर्न सकिराखेका छैनन्। हाम्रो नागरिकता छँदै थियो त भन्न सकिराखेका छैनन्।
होइन,
त्यसको फाइदा त रवि लामिछानेले पनि लिएका हुन् कि? शङ्का गर्ने कि नगर्ने भन्न खोजे।
त्यसले हाम्रो परिचय दिँदैन त भनेर सोध्नुपर्ने हुन्छ। नागरिकताले हाम्रो परिचय दिँदैन, दिएको छ नि हो। अब कुरो के छ भन्दा रवि लामिछाने आएर पनि उहाँले नि के गरिदिए भए हुन्थ्यो भने यो चाहिँ खारेज गरिदिएँ मैले भनेर खारेज गरेर देखाइदिनु पर्थ्यो।
अनि राष्ट्रवादी काम कसैले नगर्ने, कसैलाई राष्ट्रको चिन्ता छैन, चिन्तन नगर्ने।
मैले भन्ने मेरो विचारमा चाहिँ यो चाहिँ जोसुकै आए पनि यो खारेज गर्नु पर्थ्यो, यो गर्नु हुन्थेन। र भोलि बन्ने गृहमन्त्री पनि खारेज गरिदिँमा जानुपर्ने। गृहमन्त्री नभएर एउटा कुरा के छ भन्नु होला भने गृहमन्त्रीले गर्यो फलानुले गर्यो भनेको छ नि, प्रधानमन्त्रीको निर्देशन प्रधानमन्त्रीले हो नभने के पनि हुँदैन। क्याबिनेटबाट डिसिजन जुन हुन्छ भनिएको छ, मन्त्रीले लगे, मन्त्रीले केही नै गरेन, प्रधानमन्त्रीले एक्लै गर्यो भने क्याबिनेट डिसिजन हुन्छ त्यहाँ, यहाँहरूलाई थाहा नै होला त्यो कुरा हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीले नै पहिलो कुरा सोच्नुपर्छ, अनि गृहमन्त्री सोध्नुपर्छ, सबै मन्त्रीहरूले सोध्नुपर्छ। र राष्ट्रको लागि अब अहिले त के ठहरिन्छ भने उहाँहरूलाई नि यो देशको राष्ट्रघाती भनेर ठहरिन्छ। पछि बन्ने इतिहासले, भविष्यमा बन्ने इतिहासले यी राष्ट्रघातीहरूले हामीलाई बिगारेछन् भन्ने छन्, भविष्यका कर्णधारले त्यही भन्ने छन्।
अन्तमा एउटा प्रश्न जोड्न चाहेँ मैले। यसले राजसभा फुटको अवस्थामा पुगिराखेको अवस्था छ। जसरी डाक्टर मुकुल ढकालले चाहिँ म चाहिँ गाउँ गाउँ टोल टोल पुगेर आउँदा त्यहाँका जनताको आवाज सुन्दाखेरि चाहिँ यो देशले सङ्घीयता र तपाईँलाई चाहिँ प्रदेश धान्न सक्दैन, यो तपाईँहरूको पार्टीले खारेजतिर जानुपर्छ, यसको माग उठाउनुपर्छ भनेर जनताहरूको माग लिएर आउँदाखेरि आज पार्टी फुट्ने अवस्थामा पुग्यो। रासपाले हिजो पनि स्वर्णिम वाग्लेले के भन्नुभएको थियो भने यो देशबाट सेना घटाउँ प्रदेश बढाउँ पनि भनिराख्नु भएको थियो। के बुझ्ने यसको अर्थ?
अब यस्तो छ, के छ होला भने मलाई चाहिँ के लाग्छ भन्नु होला भने अब यो सेना घटाउँ प्रदेश बढाउँ भन्ने कुरा त कुनै हालतमा नि मेरो मनले त ठिक भन्दै भन्दैन।
आज 25 खरब ऋण यही प्रदेश र सङ्घीयताको कारणले सिद्धिसक्यो, 83% मोज मस्ती तलब भत्तामा पैसा जान्छ, 18 खरबको बजेट आए पनि।
अब मुकुल ढकालको कुरा जुन गर्नुभयो, मुकुल ढकालको घर कहाँ हो नि मलाई थाहा छैन, मान्छे पनि मैले चिनेको छैन। अब प्रतिवेदन कस्तो ल्याउनु हो पढ्या भनेर सबै कुरा पनि त्यो पढेर मलाई थाहा पनि छैन। तर झलक्क टेलिभिजनमा के देखाएको थियो भने उहाँ चाहिँ आफ्नो पार्टीको मिटिङमा अनि मास्क लाएर त्यहाँमाथि नि अनि कालोले क्रस गरेर उहाँ बस्दै हुनुहुन्थ्यो हो। कुरा सुनिन्थ्यो के भन्दाखेरि उहाँले लिएको प्रतिवेदनको विषयमा भनेर अघि यहाँले उठाउनुभयो प्रतिवेदनमा अब जे जे आयो सङ्घीयताको बारेमा, सरकारको बारेमा विभिन्न कुराहरू, राष्ट्रलाई भार हुने कुरा, यो काम गर्न हुन्थेन भन्ने कुराहरू, यो खारेज गर्नु पर्थ्यो भन्ने कुराहरू मेरो व्यक्तिगत हिसाबमा त्यो प्रदेश राख्नुहुन्छ नै भन्दिनँ, खारेज गर्नुपर्छ। के त भन्दा अधिकार भनेको स्थानलाई दियो भने त्यहीँ भइहाल्छ, प्रदेशको कामै थिएन, त्यो चाहिँदैन।
प्रदेशको त केही कामै देखिँदैन, कामै देखिएको छैन आजसम्म।
तर अब एउटा कुरा यो के लाग्यो भने अब मुकुल ढकाल त्यो पार्टीमा हुनुहुँदो रहेछ भन्ने कुरा नि मैले त यही 2-4 दिनको बिचमा सुनेको कुरा हो, के थाहा र, म कुनै पार्टीमा छैन केही छैन, मलाई थाहा हुने कुरा भएन। तर अब कुरो के छ भन्दा मुकुल ढकालले जुन प्रतिवेदन ल्याउनु भयो, यो अहिले यहाँले भन्दा नि मैले त भने सुने बाहेक पढेको छैन है, प्रदेश खारेज गर्नुपर्छ, राष्ट्रभार यस्तो भयो, यसो यसो गर्नुपर्छ भनेर जुन कुरा ल्याउनु भएको छ भने त्यो कुराहरू उहाँले प्रतिवेदन बुझाउन ल्याउनु राम्रो कुरा।
जनताले यी कुरा उठाइराखेका छन्।
र त्यो प्रतिवेदन अब भन्नेले भनेर हो कि उहाँले आफै बनाउनु भयो थाहा छैन, तर ल्याएको कुरामा मेरो समर्थन। तर अब कुरो के छ भन्दा ल्याइसकेपछि अब के हुन्छ भने हामी पार्टी पार्टी स्वतन्त्र कि व्यक्ति व्यक्ति स्वतन्त्र कि पार्टीगत छौँ त हामी, त्यो एउटा कुरा हुन्छ नि। म आजको दिनसम्म यहाँलाई भन्न चाहन्छु म कुनै पनि पार्टीमा छैन। कसै कसैले अहिले नाम नदिउँ, पार्टीमा बोलाए पनि थिएँ, प्रवक्ता भइदियो नि भनेको थियो, पार्टीको सल्लाहकार बस्ने भनेको थियो, चुनाव लड्ने भनेको थियो, होइन। कारण के त भन्नु होला भने त्यो दिनदेखि त म त नोकर भइहालेँ नि, म यसरी भन्न पाउँदिनँ नि। आज मैले पुष्पकमललाई भने, शेरबहादुरलाई भने, केपी ओलीलाई जे जे भने, यदि उनीहरूको म भइसकेपछि त भन्नै नपाउने नि। उनीहरूले दिशा गरे यहाँ म गनाएर खप्नु छैन, छेरिया छ, मैले के भन्नु पर्ने भने कस्तो बास आएको हो भन्नु पर्ने हो, कुरो हो कि भन्नुहोस्।
कति मिठो बासाको यस्तो अवस्था छ।
हो, त्यो अवस्था देशमा सिर्जना भएको छ। अब पार्टीगत हिसाबमा के भन्दा म के सम्झिन्छु भने मुकुल ढकालले प्रतिवेदन ल्याएर हामीलाई यसो यसो भनेका छन् है, मैले बुझ्दाखेरि जनतासँग बुझ्न गएको त हो प्रतिवेदन भने, त्यही हो नि त, सबैसँग बुझेर त्यसको रिपोर्ट ल्याएको त्यही होइन हो।
हो हो।
यस्तो यस्तो छ, हामी यो बाटोमा जानुपर्छ, यसो यसो गर्नुपर्ने अवस्था सिर्जना भएको छ, पार्टीमा राख्नुपर्ने कुरा हो। उहाँले क्या त्यसलाई नराम्रो भन्नु हुँदैन, राम्रो त्यो सुझाव सुन्यो भने नै पार्टी राम्रो हुन्छ, मैले जानेको कुरा चाहिँ क्या। किनभने आमै बाबु कस्तो असल मान्छे त रहेछ यति खाने नि भन्ने को राम्रो हुन्छ त हुँदैन नि हो। ए खालास बदमास भनेर गाली गरिदियो, एक चड्कन दियो भने त्यही कुरा राम्रो हुन्छ हो। त्यस कारणले गर्दा त्यो ल्याएको ठिक थियो होला, तर म के भन्छु भने पार्टीगत हिसाबमा चाहिँ पार्टीमा छलफल गरेर अनि त्यहाँबाट आफैले पत्रकार सम्मेलन पनि गर्न हुन्थ्यो, तर त्यसरी चाहिँ नभइदिया भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
होइन, उहाँले त्यो राखेको कारण त लाइभ गर भनेका थिए, लाइभ गरेन भने म केही पनि बोल्दिनँ भन्नुभएको थियो र रासपाले लाइभ पनि गरेन।
त्यो पनि सुनेको थिएँ मैले, लाइभ गरेन भन्ने पनि मैले सुनेँ।
कारण त्यति थियो, उहाँले मुखमा टेप लगाइन।
अब त्यो चाहिँ पार्टीको आन्तरिक कुरामा के थियो, आन्तरिक कुरामा खराब हुन्छ कि हुँदैन, उहाँ पार्टीको जिम्मेवार मान्छे हो कि होइन, उहाँले गर्नुहुन्थ्यो हुन्थेन त्यो उहाँलाई थाहा छ। पार्टीको कुरा के हो, त्यही पार्टीमा म भइदिए भए पार्टीको आधिकारिक कुरो, पार्टीमा गएर बसेपछि पार्टीको अनुशासन हुन्छ, त्यो मैले अघि भने नि, त्यहाँ गएपछि त उसको अनुशासन मान्न पर्ने, नराम्रो भयो भने मैले राम्रै भन्न पर्ने हो। अब मलाई त भन्छु मुकुल ढकाललाई पार्टीले निलम्बन गर्यो भन्ने नि सुनिएको छ नि त, 7 दिन उहाँ त्यो पार्टीमा हुनुहुन्छ हुनुहुन्न मुकुल ढकाल, उहाँ अब उहाँलाई अलिकति लाज भयो उहाँ तुरुन्तै निक्लिहाल्नु पर्ने अवस्था हो कि होइन, निक्लिनु परेन र कुरो हो कि होइन भन्नुहोस् न।
7 दिनको लागि निलम्बन गरिएको।
यसरी मुखमा कालो पट्टी लगाएर बसेको मान्छे अनि पार्टीले निलम्बन गरे भनेपछि कि त्यो विद्रोही गरेर त्यही पार्टी नै कब्जा गर्नु पर्यो, आफ्नै लाइन लगाउनु पर्यो, होइन भने निक्लिनु पर्ने अवस्था होइन र। जो कोही व्यक्तिलाई क्या नैतिकता भएदेखि मलाई त्यसरी सम्झिन्छु, त्यसै भएर मलाई कुनै पार्टीमा जाने छैन। मेरो विचार चाहिँ त्यसो हो।
अन्तमा के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ। जुन सेरोफेरोमा अहिले देश घुमिराखेको छ, जुन अहिले जनताहरू तरङ्गित भइराखेका छन्, अन्तमा मैले सोध्न छुटाएको यो मिठो यो शब्द पनि मैले भन्दिनँ पाएको भए नेपाली जनता पनि प्रष्ट हुन्थे, किन आज देशमा यस्तो भइरहेछ भन्ने बुझ्ने खालको शब्द बताइदिन्छ।
अब मैले खास त्यसरी भन्नुपर्दा चाहिँ के छ भन्नु होला भने नेपाल त बर्बादै भइसक्यो। अब नेपाललाई मलाई धेरै लामो हुन्छ फेरि छोटो मिठो भन्नुपर्ने। अब नेपाल सकिनको लागि के पनि गर्नु पर्दैन। जति खाडीमा बेचिएको युवाहरूलाई नेपाल जुन दिन त्यहाँबाट काम नदिने भनेर यहाँ आयो भने एक महिना नेपाल टिक्दैन। त्यो दिन कहाँ जिम्मा लाउन हामी आफैले भन्नुपर्छ लिँदैनौँ भनेर कुन देशलाई दिने हो, त्यो अवस्थामा नेपाल पुगेको छ। अनि उद्योग जति सबै तहस नहस भइसकिहाल्यो हो।
ध्वस्तै छन्,
हेर्नुहोस् त त्यो अब भन्दै लाँदा त धेरै उद्योग हुन्छ, विराटनगर जुट मिलदेखि लिएर सारा उद्योगहरू छ। त्यो गोरखकाली रबर उद्योग ल हेर्नुहोस् त,
संसारकै नम्बर 1 थियो।
दक्षिण एसियाकै टप थियो।
त्यसलाई अब यो सरकारलाई कसले चाहिँ यत्रो बर्बाद बनाइदिए भनेर कोसँग घुस खाएको छ, अलिकति खान्छ छोड गरिदिइहाल्छ। अब नेपाल बर्बाद बनाउने मात्रै लाइनमा पार्टी, अब यो अहिलेको 72को दस्तावेज, म संविधान भन्दिनँ, मलाई अहिले हिँड पक्रेर लगे पनि हुन्छ। संविधान यदि यो संविधान संविधान हो भने मलाई अहिले पक्रेर लानुपर्छ नि, मैले मानेको छैन यो संविधान, संविधानको विरोध गर्न त पाइँदैन नि त।
धेरैले मानेका छैनन्।
हो, म संविधान मान्दिनँ।
असोज 3लाई त कालो दिने भनेर चाहिँ तपाईँलाई संविधानै जलाइराखेका छन् नि नेपाली जनताले।
होइन, संविधानलाई कालो दिन भने संविधान भनेहरूले, मैले संविधानै होइन भनेको छु। यो
कालो दिन पनि होइन कि संविधानै होइन।
संविधानै होइन, यो नआउने बाटो आएछ। पहिलो कुरा के छ भन्नलाई भने आजको पुष्पकमल दाहालको सरकार पनि अवैधानिक सरकार हो भन्छु मैले त। किन मलाई भन्न दिनुहुन्छ?
मजाले दिएको।
ल, किन भन्नलाई भने यो सरकार अवैधानिक, यो संवैधानिक अवैधानिक, त्यसै भएर यो संविधान होइन, संविधान भनिएको छ तर यो अवैधानिक दस्तावेज हो, यो संविधान होइन। संविधान भनेको एउटा कुरा के हुन्छ? संविधान सम भनेको के हो थाहा छ? संस्कृत भाषामा बराबर, सम, समभाव भनिन्छ नि, उस्तै हिसाबले हेर्नु, सबैलाई समान ठान्नु, बराबर ठान्नु, सम बराबर। विधान, संविधान, विधान भनेको त्यो बराबर सबै नागरिकलाई बराबर हिसाबले हेरेर शासन चलाउने दस्तावेजलाई संविधान भनिन्छ। यसले बराबर बनाएको छ, कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने, यो लुटीपाटी खाने दस्तावेज संविधान भनिन्छ। र अर्को कुरा किन संविधान होइन त भनेको भन्नलाई भने त्यो राज संस्था फाल्यो ढल्यो भनिएको छ नि, राजा ज्ञानेन्द्रले पनि ढल्यो भनेर बाटो लाग्यो भने के गर्नु, आफै सपना थाहा नपाएको हो कि भनेर भन्छु म उहाँलाई पनि। खै राज संस्था ढल्यो भने कसले ढाल्यो किन भन्नु होला भने त्यो 62-63को आन्दोलन यहाँलाई थाहा छ कि छैन?
थाहा छ।
62-63को आन्दोलनले माग के गरेको थियो त? माग के गरेको थियो भन्दा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिनु पर्यो, हाम्रो माग यति हो। हो, 2063 साल वैशाख 8 गते राजाले ल आऊ सरकार बनाउन म छोडिदिन्छु भन्दा होइन, हामी प्रतिनिधि सभा पुनर्स्थापना नभइकन हाम्रो माग पुरा हुँदैन, हामी आउँदैनौँ भने पार्टीहरूले, यहाँलाई याद छ कि छैन? र 63 साल वैशाख 11 गते राजाले प्रतिनिधि सभा फुमन्तर गरेर मरेको प्रतिनिधि सभा बिउताइदिए।
बिउजाइदिए।
जब हामीले मान्छे मरेपछि के भन्दा भूत भएर आयो, भूत भएर आयो भन्छौँ नि, अनि मरेको बिउताएपछि त भूत भएर आयो नि त, त्यो भूत भएर आयो नि, तर्साउन थाल्यो नि कुरा हो नि, भूत पर्ख होइन, त्यसमा जानै छ, भूत भएर आयो।
अझ भएको त्यही हो।
त्यो कसले बिउताइदियो त भन्दा राजा ज्ञानेन्द्रको फुमन्तरको बाचाले पानी छरिदिएर सबै बिउतियो, मरेमा जति सबै बिउतेर आयो। अब त्यो सात पार्टीले के भन्यो फेरि तपाईँलाई थाहा छ होला, थाहा छ कि छैन? हाम्रो नेता भनेको गिरिजाप्रसाद कोइराला हो, यही मान्छेलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर राजालाई बिन्तीपत्र हाल्न गए। राजाले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरेर 14 गते शपथ ग्रहण भयो। एकपट्टि राजा ज्ञानेन्द्र पढ्ने, एकपट्टि गिरिजाप्रसाद कोइराला पढ्ने। अनि त्यो 47 संविधान बमोजिम जसरी लेखिएको थियो त्यसरी पढेको नि, यो चाहिँ म अक्षरशः पालन गर्छु भनेर पढे हो कि होइन? अब एउटा कुरा तपाईँलाई भन्छु, अनि त्यसरी त्यो संविधानको शपथ खाने प्रधानमन्त्रीलाई अनि राजालाई निलम्बन गर्ने अधिकार थियो त? त्यो संविधानमा लेखेको थियो त? त्यो शपथ उहाँले खानुभएको थियो त? अनि राजा ज्ञानेन्द्र निलम्बन कसरी भयो? खै राजा ज्ञानेन्द्र निलम्बन भएको? खास यहाँ त अहिले त यो त हावा हुरीले नभएको कुरै भनिरहेछ अहिलेसम्म, त्यो दिनदेखि आजको दिनसम्म, त्यो दिनदेखि आजको दिनसम्म वैधानिक कुरै भएको छैन, वैधानिक कामै भएको छैन हो।
बुझ्नुपर्ने कुरा त्यहाँनिर छ। यो रन्नभुल्लमा राखिएको छ।
हेर्नुहोस्, म अलिकति भन्न दिनुहोस्। अनि त्यसरी निलम्बन गर्ने अधिकार थियो त? थिएन। अनि राजाको अधिकार कटौती गरेर सबै आफै लिएर अब त्यसरी जङ्गलमा गएको आफैले टाउको मूल्य तोकेकालाई ल्याएर 83 सिट दिएर अनि त्यहाँबाट बनाएको सरकारले संविधान सभाको घोषणा गर्ने अधिकार थियो त? एउटा कुरा। अब अर्को कुरा, यही अहिलेकै नेताहरूले भनेको थिए, झलनाथले नि भन्नुभएको थियो संविधान सभाको निर्वाचन भने एक युगमा एकपल्ट आउँछ, त्यो बेला नि बन्न सकेन, फेरि अर्कोपल्ट आयो हो।
अनि कसको निर्देशनमा आ, कसरी आ, के के गरेर बनाएको यो अवस्थामा ल्याइ पुर्याउनु हो। संविधान भनियो, तर त्यो संविधान हो त होइन। एक अब अर्को कुरा, आजै बिहान पनि हेगमा पुर्याउने कुराहरू विभिन्न आइरहेको थियो। फलानु हेगमा लाने, फलानुलाई हेगमा लाने भने को को जान्छ भनेर विभिन्न क्रस क्वेसनहरू टेलिभिजनमा सुन्दै थिएँ मैले। अब यो आम माफी दिने मिना दिने भन्ने कुराहरू जुन छ, माफी कसले दिने कसलाई दिने त लु भन्नुहोस्। चोरलाई नि माफी दिने, कुट्नेलाई नि माफी दिने, काट्नेलाई नि माफी दिने, दिने या नदिने, के गर्ने? माफी दिने अधिकार कसलाई छ त भन्नुहोस्? अहिलेकै हाम्रो राष्ट्रपति रामचन्द्र पौडेललाई त्यो बेलाको सम्पूर्ण कुराको माफी भनेर दिने अधिकार छ कि छैन? उहाँले बोलिदियो हुन्थ्यो, मसँग के अधिकार छ म दिन्छु भनिदियो हुन्थ्यो कि छैन भन्ने हुन्थ्यो। तर म भन्छु त्यो अधिकार कसलाई छ? सुन्नुहोस्, त्यो अधिकार एउटा राजा ज्ञानेन्द्रलाई मात्रै छ।
अरू कसैलाई छैन।
किन त? त्यसको म प्रमाण दिन्छु यहाँ। किन भन्नु होला भने त्यो बेलामा पनि धेरै आन्दोलनहरू भएको थिए, 46 सालको कुरा गर्दाखेरि, त्योभन्दा अगाडिको आन्दोलनहरू। त्यो दिन बहुदल घोषणा गर्दा राजा वीरेन्द्रबाट के हुकुम भएको थियो? यसभन्दा अगाडि भए गरेका कामहरू सबै मैले आफै जिम्मेवारी ग्रहण गरेर बहुदल घोषणा गरेको छु भनेर भनेको थियो। कुनै विश्वले प्रश्न उठाएन, कुनै विश्वले प्रश्न उठाएन। किन भन्दा त्यो देशको त्यो राजा हो, के हो भन्नु होला भने नेपाल अधिराज्य भनिन्छ नि, नेपाल अधिराज्यको राजा, उसको बाहुबलले बनाएको देशको राजा, उसलाई त्यो दिने अधिकार छ भन्ने विश्व मान्यता छ हो, अरूलाई त्यो मान्यता छैन। अहिले पनि त्यो द्वन्द्वकालको सबै कुरा पुष्पकमल, बाबुराम भट्टराई सारा सबैको, अरू अरूको पनि पार्टीमा जो जसले बदमासी गर्नेहरूको छन्, अब राज्यद्रोह भन्ने के भन्ने हो, त्यो अधिकार, त्यो चाहिँ जे जे घटनाक्रमहरू छन् त्यो घटनाक्रमको राज संस्था पुनर्स्थापना गरेर मिना दियो भने मिना हुन्छ, त्यो मिना दियो भने ठिक ट्यागमा नै आउँछ देश। अनि त्यसपछि अर्को संविधान लेख्नुपर्छ। न अहिलेको 72को दस्तावेजले मुलुक धान्छ, न 47को संविधानले धान्छ, न त्यो पुरानो 19 सालको संविधानले धान्छ, धान्दैन। त्यसो भएर अर्को संविधान लेख्नुपर्छ। कस्तो संविधान लेख्नुपर्छ भन्नु होला भने यो देशमा, यो देशलाई सही बाटोमा ल्याउने हो भने राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था भनेर संविधानमा चाहिँ पहिलो भाषा चाहिँ त्यो लेख्नुपर्छ, सबैजना अटाउने। अनि अर्को नि कुरा छ फेरि, अहिले यहाँ यही मैले भनिरहँदा उहाँहरूले त यो त प्रतिगमन भयो, प्रतिगमन भयो भन्नुहुन्छ होला नि। यहाँ जहिले पनि के भयो, के कुरा आउने बित्तिकै प्रतिगमन भयो भनेर मान्छेलाई हावाकावा बनाउने यिनीहरूको नियति त्यही छ। प्रतिगमन भनेको के? प्रतिगमन भनेको के? प्रतिगमन भनेको पछाडि हट्नु, पछाडि फर्किनु होइन त। प्रतिगमन यता जाँदा जाँदै यता जानु प्रतिगमन हो नि। हो, त्यो कुरो के छ भन्नु होला भने प्रतिगमन गर्न आवश्यक छ अहिले। किन के भने म छोटो भनिदिन्छु। अब यहाँबाट हामी पोखरा जानलाई 100 जना बसमा चढेर गयौँ। नागढुङ्गा पुगेपछि त्यो अगाडिको टायर चाहिँ हामी चढेको मोटरको टायर ठ्याक्कै भिरबाट गुल्टिन लाग्यो। ड्राइभरलाई पनि ब्याक गर, ब्याक गर, गर्ने नगर्ने त उसले प्रतिगमन गर्दिनँ भन्यो, भत्त भुर्किदियो भने त सबै पेसेन्जर र मोटर खतम भयो नि। अनि ब्याक गर्नु पऱ्यो नि, अनि ट्र्याकमा आइसकेपछि अनि पोखरा जाउँला नि त। त्यसै भएर प्रतिगमनको नितान्त आवश्यक छ। त्यो प्रतिगमन भनेको नितान्त आवश्यक कुरा अहिलेसम्म बहाल रहेको पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई यथाशीघ्र तुरुन्तै राजा ज्ञानेन्द्र अहिले नागार्जुन भए त्यहीँ जानुहोला, उहाँ निर्मल निवास भए त्यहीँ जानुहोला, गएर भरे म त बुझाउन आएँ भनेर भन्नुहोला। मेरो भनाइ त्यति छ।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनु, अमूल्य शब्द र संवाद गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, मलाई नि मेरो कुरा राख्न दिनुभएकोमा यहाँसँग आभारी छु, यहाँलाई धन्यवाद मेरो।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।